सरकारको नीति तथा कार्यक्रममा कृषि, रोजगारी र नवप्रवर्तनलाई प्राथमिकता। महिलालाई सबल बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम, अर्थतन्त्र सुधार्ने योजनामा मौन। राष्ट्रपतिलाई धन्यवाद दिन बसेको संसद बैठकमा कांग्रेसको नाराबाजी। प्रस्ताव नै पेश नभई प्रतिनिधि सभा पर्सिसम्मका लागि स्थगित। सत्तापक्ष र विपक्षीको अडानले संसद बन्धक। भारतको कश्मिरमा बन्धक बनाएर यातना दिइएका 35 नेपाली मजदुरको उद्धार। पीडितहरु दिल्लीस्थित नेपाली दूतावासको संरक्षणमा। सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्यसहितको 16औं पञ्चवर्षीय योजना स्वीकृत। समयसापेक्ष नभएको विज्ञको टिप्पणी, कार्यान्वयनमा चुनौती। र स्यान्टु श्रेष्ठ र संयोग कपाली पेरिस ओलम्पिकको दक्षिण एसिया टेबल टेनिस छनौटको सेमिफाइनलमा। इभाना थापा सेमिफाइनल पुग्दा नविता श्रेष्ठ बाहिरिन्।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। कृषि, रोजगारी र नवप्रवर्तनलाई प्राथमिकता दिँदै सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा आज नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। सरकारले 16औं योजनामा आधारित भएर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको हो। सरकारको नीति तथा कार्यक्रममा भ्रष्टाचार नियन्त्रण र सुशासनलाई पनि प्रमुख प्राथमिकतामा राखिएको छ। सबै किसिमका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याउने प्रतिबद्धता सरकारको छ। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने लक्ष्य सरकारको छ। राजनीतिक घटनाक्रममा फेरबदल भए पनि आर्थिक सुधारका लागि प्रतिबद्ध रहेको दावी सरकारले गरेको छ।
राजनीतिक घटनाक्रममा सामान्य फेरबदल देखिए तापनि देशको राजनीतिक, सामाजिक र आर्थिक वातावरण सुधारका लागि वर्तमान सरकार दृढताका साथ अघि बढेको छ।
कृषितर्फ सरकारले आगामी दशकलाई कृषि दशक घोषणा गरेको छ। यसैगरी आगामी वर्ष 3000 हेक्टर भूमिमा सिंचाई सुविधा विस्तार गर्ने लक्ष्य सरकारको छ। निजी पुँजी आकर्षित गर्न थप कानुनी प्रबन्ध गर्ने प्रतिबद्धता जनाएको सरकारले आगामी वर्षभित्र नेपालको कन्ट्री रेटिङ सम्पन्न गर्ने घोषणा गरेको छ। यसैगरी सहकारी नीतिमा समयानुकूल परिमार्जन गरिने भएको छ। सरकारको स्वामित्व भएका साझा सहकारी संस्थालाई एकीकरण गर्ने र प्रतिफल सुनिश्चित भएका आयोजना मात्र छनौट गरिने भएको छ। उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धिलाई उच्च प्राथमिकतामा राखिएको नीति तथा कार्यक्रममा कृषि क्षेत्रको उत्पादकत्व वृद्धि र बजारीकरणको स्पष्ट मार्गचित्र तयार गरिने उल्लेख छ।
सरकारले उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धिलाई उच्च प्राथमिकतामा राखेको छ। देशमा आन्तरिक उत्पादन बढाई आयात प्रतिस्थापन र निर्यात वृद्धि गर्न तथा देशभित्र ठूलो मात्रामा रोजगारी सिर्जना गर्न तिनै तह, निजी क्षेत्र, सहकारी र समुदायको साझेदारीमा उत्पादन र रोजगारीका लागि साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ।
यसैगरी ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादनमा जोड दिइने भएको छ। आगामी आर्थिक वर्षभित्र जलविद्युतको जडित क्षमता 4500 मेगावाट पुर्याइने भएको छ भने बुढी गण्डकी तथा नलसिंगाड जलविद्युत आयोजना अगाडि बढाइनेछ। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको सरकारले सबै प्रहरी चौकीमा महिला सहायता कक्ष निर्माण गर्ने भएको छ। यस्तै बाल सुधार गृहमा रहेका बालबालिकाको स्वास्थ्य बीमा तथा शिक्षाको व्यवस्था गरिने भएको छ। 2082 सालसम्म नेपाललाई सडक मानव मुक्त घोषणा गरिने भएको छ। संघीय सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रममा प्रदेश सरकारले मिश्रित प्रतिक्रिया दिएका छन्। सत्तारूढ दल एमाले र माओवादी केन्द्रको नेतृत्व रहेका प्रदेश सरकारले नीति तथा कार्यक्रम ठिक भएको बताएका छन् भने मधेस प्रदेशका मुख्यमन्त्रीले संघीयता कार्यान्वयनको विपक्षमा नीति तथा कार्यक्रम आएको प्रतिक्रिया दिनुभएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादवले प्रधानमन्त्री दाहाल नै संघीयता विरोधी भएको आरोप लगाउनुभयो।
उहाँभन्दा राम्रो त केपी ओली थियो कि कम्तीमा आफ्नो पालामा यति चढाव उतार त्यो कुनै पनि प्रदेशमा उहाँ गर्नु भएन। उहाँ त भन्नुभयो कि सङ्घीयता मैले चाहेको होइन, मेरो इच्छाको विरुद्ध आएको, उहाँ त भन्नुभएको थियो। तर पनि यति चढाव उतार उहाँको पालामा भएन। अनि सङ्घीयता चाहने व्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यू प्रचण्ड, उहाँ भन्नुहुन्छ कि देशमा सङ्घीयताको लागि लडाइँ गरेको हो, तर अहिले मलाई के लागिरहेछ कि उहाँ सङ्घीयता समाप्त गर्नमा लाग्नु भएको छ।
उता कोशी प्रदेश सरकारको प्रवक्ता समेत रहेका बिना विभागीय मन्त्री रामबहादुर राणा मगरले भने मुलुकको समृद्धिका लागि यो नीति तथा कार्यक्रम कोसेढुङ्गा साबित हुने टिप्पणी गर्नुभयो।
सबै क्षेत्रमा सरकारले राम्रै नीतिहरूको परिकल्पना गरेको छ र यसलाई आगामी बजेटमा र यसको कार्यान्वयनमा सबै पक्षलाई मिलाएर लग्यो भने यो सफल होला भन्ने ठान्छु।
यस्तै लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री लीला गिरीले नीति कार्यक्रम संघीयताको मर्मअनुसार नरहेको टिप्पणी गर्नुभएको छ।
नीति कार्यक्रमले सङ्घीयताको मर्मलाई बोकेर प्रदेश र स्थानीय तहलाई सँगै लगेर यो मुलुक सञ्चालन गर्ने कुरामा सम्बोधन गरेको मलाई लागेन। प्रदेशलाई संस्थागत गर्ने, स्थापित गर्ने, यिनीहरूलाई चाहिँ दह्रो बनाउने कुरामा नीति कार्यक्रमले त्यस्तो सम्बोधन गरेको मलाई लागेन।
अन्य प्रदेशका मुख्यमन्त्रीहरूले पनि संघीयता कार्यान्वयनमा यो नीति कार्यक्रम कमजोर रहेको टिप्पणी गरेका छन्। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन माग गर्दै आएको प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको विरोधका कारण प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक अवरुद्ध भएका छन्, जसका कारण राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव नै सदनमा पेश हुन सकेन। आजको संयुक्त सदनमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम पेश गरेपछि धन्यवाद दिन प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक बोलाइएको थियो। तर सभामुख देवराज घिमिरेले बैठक प्रारम्भ भएको घोषणा गर्न साथ नेपाली कांग्रेसका सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरे।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
कांग्रेसले नाराबाजी नरोकेपछि प्रतिनिधि सभा बैठक जेठ 3 गते बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2081 साल जेठ 3 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
नेपाली कांग्रेसले गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति नबनेसम्म सदन चल्न नसक्ने अडान राख्दै आएको छ।
लाखौं जनताका करोडौं रुपियाँ सहकारीमा बचत गरेका रकमहरू हिनामिना वाचन, दुरुपयोग वाचन, अपचलन भएको छ, ठगी भएको छ र लाखौं जनता यसबाट पीडित भएका छन्। यसका बारेमा ठगी गर्ने, अपचलन गर्ने, यसको चाहिँ त दुरुपयोग गर्ने मानिसहरूलाई कारवाही गर्ने प्रतिबद्धता आएको छैन। जो मान्छेको रकम अपचलन भयो ती मान्छेको रकम फिर्ता गर्ने प्रतिबद्धता आएको छैन। त्यसको अर्थ सरकार अहिले सहकारीमा बचतकर्ताका रूपमा रहेका नागरिकहरूको पीडाका प्रति संवेदनशील हुन सकेको छैन, बरु गैर जिम्मेवार भएको छ।
राष्ट्रिय सभामा पनि कांग्रेसको अवरोधकै कारण राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पेश हुन सकेन। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनै पर्ने कांग्रेसको अडान र कुनै हालतमा नबनाउने एमालेको जिकिरले सदन प्रभावित हुँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मध्यमार्गी प्रस्ताव राखे पनि एमाले र रासोपाले अस्वीकार गरेका छन्।
सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको छ। यसपटकको नीति तथा कार्यक्रममा रोजगारीलाई उच्च प्राथमिकतामा राखेको छ। त्यति मात्र नभई कृषि, सामाजिक सुरक्षा र नवप्रवर्तन जस्ता कार्यक्रमलाई प्रमुख प्राथमिकतामा राखिएको छ। तर जतिसुकै कार्यक्रमहरू ल्याए पनि त्यसको कार्यान्वयन पक्ष कस्तो हुन्छ त्यो भने महत्त्वपूर्ण विषय हो। सरकारले 16औं योजनामा आधारित भएर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बनाएको दाबी गरे पनि परम्परागत शैली नै अपनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज सार्वजनिक गरेको सरकारको नीति तथा कार्यक्रममा केही नयाँ योजना घोषणा गरिएको छ। तर अहिले मुलुकमा रहेको आर्थिक शिथिलता चिर्ने गरी योजना तथा कार्यक्रम समावेश भएको देखिँदैन।
राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक गरेको सरकारको नीति तथा कार्यक्रममा मुलुकको अर्थतन्त्रमा बिस्तारै सुधार आएको दावी गरिएको छ, जसका लागि भारतीय बजारमा वस्तुको मूल्यमा आएको कमीले नेपालमा घटेको वस्तुको भाव र विदेशमा गएका कामदारले नेपालमा पठाएको रेमिटेन्सले बढाएको सञ्चितलाई आधार बनाइएको छ।
अर्थतन्त्र शिथिल रहे पनि सरकारले न त्यसलाई सम्बोधन गरेको छ न त समाधानका लागि केही कार्यक्रम नै सार्वजनिक गरेको छ। घोषणा हुने तर कार्यान्वयनमा नजाने गत वर्षका जस्तै कार्यक्रम यसपटक पनि पुनर्लेखन गरेर समावेश गरिएको छ। गोरखकाली रबर, बुटोल धागो जस्ता रुग्ण उद्योग यसपटक पनि पुनः सञ्चालनको कुरा समावेश गरिएको छ। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना निर्माण सुरु गर्ने कुरा गत वर्ष जस्तै दोहोऱ्याइएको छ।
बुढीगण्डकी जलविद्युत आयोजना र नलसिंहघाट जलाशययुक्त आयोजनाको निर्माण कार्य अगाडि बढाइनेछ। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण पूर्वका कार्य सम्पन्न गरिनेछ। माथिल्लो अरुण फुकोट कर्णाली तामाकोशी 5 जगदुल्ला चैनपुर सेती जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सहित कार्यान्वयन सुरु गरिनेछ।
सहकारीबाट बचतकर्ताले रकम फिर्ता नपाएका बेलामा सरकारले अघिल्लो वर्ष भने जस्तै यसपटक पनि बचत तथा कर्जा सुरक्षण कोष र कर्जा सूचना केन्द्र स्थापना गर्ने घोषणा दोहोऱ्याएको छ। बचतकर्ताको रकम फिर्ता गराउने बारे स्पष्ट नीति सरकारले लिन सकेको छैन। त्यसो त नीति तथा कार्यक्रममा सरकारले केही नयाँ योजना र लक्ष्य निर्धारण गरेको छ। गरिब परिवारलाई निशुल्क विद्युतीय चुलो तथा ट्युबवेल वितरण गर्ने र विद्युत जडित क्षमता आगामी आर्थिक वर्ष 4500 पुर्याउने र प्रति व्यक्ति विद्युत खपत 450 किलोवाट पुर्याउने लक्ष्य राखिएको छ। आगामी दशकलाई कृषि दशक घोषणा गरिएको छ। जग्गाको वैज्ञानिक मूल्य निर्धारण, आगामी वर्ष थप 1000 युवालाई स्टार्टअपमा आबद्ध गर्न सहुलियत कर्जाको व्यवस्था गर्ने, 1000 साना तथा घरेलु उद्योगको ब्याजमा अनुदान दिने घोषणा सरकारले गरेको छ। लघुवित्तका ऋणीको ऋण पुनर्संरचना र पुनर्तालिकीकरण गर्ने बाचा नीति तथा कार्यक्रममा गरिएको छ।
लघुवित्त, सहकारी, बिमा र पुँजी बजारमा देखिएका समस्या समाधान गर्न विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त सुझावहरू क्रमशः कार्यान्वयन गरिनेछ। लघुवित्तका ऋणीहरूको कर्जा पुनर्ताजगीकरण तथा पुनः संरचना गरिनेछ।
सरकारको नीति तथा कार्यक्रममा ठूला आयोजनालाई प्राथमिकता दिएको छैन, जसले रोजगारीका अवसर सिर्जना गर्दै देशलाई समृद्धिको बाटोमा लैजान सक्थ्यो। भौतिक पूर्वाधारका क्षेत्रमा पनि सरकारले स्पष्ट नयाँ मार्ग पहिल्याउन सकेको देखिँदैन। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।
सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले सत्तारूढ गठबन्धन दलले यसअघि गरेका संकल्पलाई भने समेट्न सकेको छैन। गठबन्धनका 5 दलले गत चैत 6 गते न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक गरेका थिए। तर आज सार्वजनिक गरिएको नीति तथा कार्यक्रममा त्यस बेला गरिएका संकल्प पूरा गर्ने स्पष्ट मार्ग पहिल्याएको देखिँदैन।
गठबन्धन दलले तयार गरेको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्पमा मूल रूपमा अर्थतन्त्रलाई चलायमान गराउने, सङ्घीयता कार्यान्वयन प्रभावकारी बनाउनेदेखि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने सम्मका विषय समेटिएको थियो। सरकारले यसैलाई आधार मानेर नीति कार्यक्रम र बजेट ल्याउने घोषणा गरेको थियो। तर आफैले गरेका संकल्पलाई नीति तथा कार्यक्रममा मूर्त रूप दिन नीति तथा कार्यक्रमले सकेको छैन। संकल्पमा सङ्घीयता कार्यान्वयन र सार्वजनिक संरचनागत सुधार गर्ने भनिएको थियो। यसलाई सम्बोधन गर्न सङ्घीयता कार्यान्वयन सम्बन्धी बाँकी कानुन शीघ्र बनाउने, कानुन निर्माणमा एकरूपता ल्याउने र शासन प्रणालीको सबलीकरण तथा तहगत योजना बनाउने मात्र भनिएको छ। नीति तथा कार्यक्रमलाई कहिलेसम्म यो कुरा पूरा गर्ने भन्ने उल्लेख छैन।
सङ्घीय शासन प्रणालीको सबलीकरण तथा तहगत आयोजना प्रणालीमा अन्तरसम्बन्ध कायम हुने गरी समन्वय र सहजीकरण गरिनेछ। 16औं योजनाको प्रभावकारी कार्यान्वयन गरी योजना र बजेटबीच तादात्म्य कायम गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको प्रशासनिक अन्तरसम्बन्ध र साझेदारीलाई सुदृढ गरिनेछ। तिनै तहबाट प्रवाह हुने सेवाको न्यूनतम मापदण्ड निर्धारण गरी कार्यान्वयनमा ल्याइनेछ।
शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने घोषणा गरिएको नीति तथा कार्यक्रममा यसै वर्षभित्र सम्पन्न गर्ने भनिएको छैन, जबकि यो विषय 17 वर्षभन्दा लामो समयदेखि हरेक सरकारले आफ्नो नीति तथा कार्यक्रममा समावेश गर्दै आएका छन्।
संघीयता कार्यान्वयन सम्बन्धी कानुन पनि आगामी वर्षभित्रै बनाइसक्ने भनेर नीति तथा कार्यक्रम बोलेको छैन। यस्ता विषयलाई यस वर्ष पनि पुरानै शैलीमा प्रतिबद्धता जनाउने काम मात्रै भएको छ।
शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हित, प्रतिष्ठा र राष्ट्रिय स्वाभिमानको रक्षा गर्न सरकार दृढ छ।
महिला सशक्तिकरण र सामाजिक न्यायका क्षेत्रमा नीति तथा कार्यक्रमले केही नयाँ कार्यक्रम अगाडि बढाएको छ। दुर्गम क्षेत्रका गर्भवती र सुत्केरी महिलाको उद्धार गरिने राष्ट्रपति महिला कार्यक्रमलाई थप प्रभावकारी बनाउने भनिएको छ। यसैगरी नयाँ कार्यक्रमका रूपमा प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम अघि बढाइएको छ। महिला हिंसा, छुवाछुत र घरेलु हिंसा नियन्त्रणलाई पनि प्राथमिकतामा राखिएको छ।
महिलालाई आर्थिक रूपमा सक्षम, सबल र सशक्त बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ।
भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने प्रतिबद्धता दोहोऱ्याएको सरकारले सार्वजनिक सेवा सुधारको योजना भने ल्याएको छैन। राष्ट्रिय हितको रक्षा र स्वतन्त्रता तथा असंलग्न परराष्ट्र नीतिको विषयलाई यसअघि जस्तै गरी यसपटक पनि उठान गरिएको छ। अन्तर्राष्ट्रिय सीमा व्यवस्थित गर्नेदेखि अन्तर्देशीय अपराध नियन्त्रण जस्ता सैद्धान्तिक विषय समावेश गरिएको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
सरकारले स्टार्टअप तथा सूचना प्रविधिको क्षेत्रलाई प्रोत्साहन गर्ने भएको छ। आज सार्वजनिक नीति तथा कार्यक्रममा स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जादेखि स्वदेशी सफ्टवेयर कम्पनीलाई प्रोत्साहनसम्मको नीति सरकारले लिएको हो।
सरकारले नवप्रवर्तन र स्टार्टअपका लागि राष्ट्रिय अभियान सञ्चालन गरिने जनाएको छ। तिनै तहका सरकारका साथै निजी क्षेत्रको सहकार्यमा राष्ट्रिय स्टार्टअप उद्यम नीति कार्यान्वयन गरिनेछ। निजी क्षेत्र समेतको सहभागितामा सातै प्रदेशमा बिजनेस इन्क्युबेसन सेन्टरको स्थापना गरी स्टार्टअपको विकास गर्ने नीति सरकारले लिएको छ। आगामी आर्थिक वर्षमा कम्तीमा 1000 युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा दिने घोषणा गरिएको छ। सार्वजनिक निकायमा प्रयोगमा आउने प्रणाली तथा सफ्टवेयर सरकारी क्षेत्रबाट निर्माण गर्ने सरकारको नीति छ। स्वदेशमा विकसित सफ्टवेयरलाई प्राथमिकता दिई उपयोग गर्ने नीतिले नेपालमा सफ्टवेयर कम्पनीलाई प्रोत्साहन हुने देखिएको छ। सूचना प्रविधि मार्फत सामाजिक आर्थिक रूपान्तरण एवं समृद्धि हासिल गर्न भन्दै सरकारले आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाउने घोषणा गरेको छ। सूचना प्रविधि उद्योगलाई रोजगारी र सेवा निर्यातको प्रमुख क्षेत्रको रूपमा विकास गर्ने सरकारको लक्ष्य छ।
सूचना प्रविधिलाई डिजिटल रूपान्तरणको आधारको रूपमा लिई सामाजिक आर्थिक रूपान्तरण एवं समृद्धि हासिल गर्न आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइनेछ। सूचना प्रविधि उद्योगलाई रोजगारी र सेवा निर्यातको प्रमुख क्षेत्रको रूपमा विकास गर्न प्रोत्साहन गरी नेपाललाई ग्लोबल सूचना प्रविधि हबको रूपमा विकास गरिनेछ।
काठमाडौँ उपत्यका र प्रत्येक प्रदेशमा सूचना प्रविधि वर्क स्टेसन सञ्चालन गरी 5000लाई रोजगारी दिइने पनि घोषणा गरिएको छ। सरकारले डिजिटल नेपाल फ्रेमवर्कलाई परिमार्जन गर्ने र सूचना प्रविधि सम्बद्ध निकायको पुनः संरचना गर्ने पुरानै प्रतिबद्धता यसपटक पनि दोहोर्याएको छ। आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बौद्धिकता रणनीति तयार गर्ने र यसको प्रयोग सम्बन्धी सम्भाव्यता अध्ययन गर्ने घोषणा गरिएको छ। सरकारले व्यक्तिगत डाटा सुरक्षा सम्बन्धी कानुन बनाउने भएको छ। यसैगरी विद्युतीय प्रणालीहरूबीच अन्तरआबद्धता कायम गर्न इन्टरनेट तथा डाटा एक्सचेन्ज प्लेटफर्म निर्माण गर्ने, डिजिटल साक्षरता विस्तार गर्ने, नेपालको आफ्नै भू उपग्रह स्थापना गर्ने जस्ता योजना पनि सार्वजनिक गरिएका छन्। कान्तिपुर समाचारका लागि जितेन्द्र झा, काठमाडौँ।
सरकारले आगामी आर्थिक वर्षदेखि शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि केही नयाँ योजना सार्वजनिक गरेको छ। आज सार्वजनिक गरिएको सरकारको नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षदेखि विद्यालयका शिक्षक र कर्मचारी राजनीतिक दलको सदस्य हुन नपाउने गरी कानुनी व्यवस्था गर्ने उल्लेख छ। यसैगरी सरकारले आगामी आर्थिक वर्षदेखि एक पालिका एक स्मार्ट विद्यालय बनाउनेदेखि धेरै नयाँ कार्यक्रम समावेश गरेको छ। स्वास्थ्य क्षेत्रमा अस्पतालहरूको स्तरोन्नतिदेखि पर्याप्त जनशक्ति भएका अस्पतालहरूमा 2 सिफ्टमा ओपीडी सेवा उपलब्ध गराउने नीति सरकारले लिएको छ।
सरकारले विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षा सुधारका लागि समयसापेक्ष पाठ्यक्रम परिमार्जन गर्ने भएको छ।
विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाई शिक्षण सिकाइमा रहेको असमानता कम गर्न एक पालिका एक स्मार्ट विद्यालय अवधारणा लागू गर्ने घोषणा गरेको सरकारले राष्ट्रिय पाठ्यक्रम ढाँचामा परिमार्जन गरी शिक्षण सिकाइमा सुधार गर्ने र विश्वविद्यालयमा साथीबाट सिक्ने साथीलाई सिकाउने प्रणालीको विकास गर्ने नयाँ कार्यक्रम समावेश गरेको छ। तर विगतदेखि सञ्चालित राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भने हटाइएको छ। यो कार्यक्रममा व्यतिथि देखिएपछि आगामी वर्षदेखि यो कार्यक्रम हटाइएको हो। यसैगरी विद्यालयमा अङ्ग्रेजी, गणित र विज्ञान शिक्षकको अभाव पूर्तिका लागि विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई इन्टर्नसिपमा पठाउने योजना अघि सारिएको छ। उच्च शिक्षामा अध्ययनरत विद्यार्थीलाई सरकारी प्रणालीका आधारभूत तालिम दिने र विद्यालयमा करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गरिने भएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम परिमार्जन गर्ने र प्राविधिक शिक्षाको पुनः संरचना गर्ने नीति पनि सरकारले लिएको छ।
विद्यालयमा प्राविधिक धारका कार्यक्रम सञ्चालन गर्न स्थानीय तहलाई प्रोत्साहित गरिनेछ। विभिन्न क्षेत्रमा सिप विकासका लागि 10 कक्षा उत्तीर्ण गरेका विद्यार्थीका लागि विशेष कार्यक्रम लागू गरिनेछ।
सरकारको नीति तथा कार्यक्रममा शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयमा 300 शय्या क्षमताको मेडिकल कलेज आगामी वर्ष सञ्चालनमा ल्याइने भएको छ। यसैगरी स्वास्थ्य सेवालाई सहज बनाउन तीनै तहका स्वास्थ्य सेवा प्रणाली र जनशक्तिलाई समन्वयात्मक परिचालन गरी सेवा प्रदान गर्ने नीति लिएको छ। सङ्घीय अस्पताललाई कार्यबोझका आधारमा पुनः संरचना गर्ने, वीर, राष्ट्रिय ट्रमा सेन्टर, कान्ति बाल अस्पताल लगायत पर्याप्त जनशक्ति उपलब्ध भएका अस्पतालमा 2 सिफ्टमा ओपिडी सञ्चालन गर्ने नीति सरकारले लिएको छ।
सङ्घीय अस्पतालहरूलाई कार्यबोझको आधारमा पुनः संरचना गरिनेछ। वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, कान्ति बाल अस्पताल लगायत पर्याप्त जनशक्ति उपलब्ध भएका अस्पतालहरूमा 2 सिफ्टमा बहिरङ्ग सेवा सञ्चालन गरिनेछ।
शहीद गङ्गालाल हृदय केन्द्रलाई विशेषज्ञ चिकित्सक उत्पादन गर्ने सक्षम संस्थाका रूपमा विकास गर्ने र निर्माणका चरणमा आधारभूत अस्पतालको निर्माण प्रक्रिया शीघ्र सम्पन्न गर्ने योजना सरकारले अघि सारेको छ। प्रदेश तहमा रहेका सङ्घीय अस्पताल र स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 500 शय्यामा स्तरोन्नति गर्ने र सुरक्षित मातृत्व र रोग नियन्त्रणका लागि विशेष कार्यक्रम चलाइने भएको छ।
क्षेत्रका कार्यक्रमको पुनः संरचना गरिनेछ।
नीति तथा कार्यक्रमबारे सत्ता र प्रतिपक्षी दलका सांसद र निजी क्षेत्रको प्रतिक्रिया बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
सरकारले पेश गरेको नीति तथा कार्यक्रमप्रति राजनीतिक दलहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। प्रमुख प्रतिपक्षीले परम्परागत भनी आलोचना गरेको छ भने सत्तापक्षका सांसदहरूले बचाउ गरेका छन्। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका नेताहरूले यो सरकारको नीति तथा कार्यक्रमले विद्यमान आर्थिक तथा सामाजिक मुद्दा सम्बोधन गर्न नसक्ने बताए। नीति तथा कार्यक्रम अर्थतन्त्र सुधार्नेतर्फ केन्द्रित नरहेको उनीहरूको भनाइ छ।
कार्यकर्तामुखी बजेट ल्याउँदै हुनुहुन्छ, त्यसको पूर्व अभ्यास यो नीति कार्यक्रमले गरेको छ र यो नीति कार्यक्रममा भन्न त अब भन्ने कुरा केही पनि छोडेको छैन, तर हुने खाने केही पनि हुनेवाला छैन र उहाँहरूको गराई र भनाइमा आकाश जमिन अन्तर भएको हुनाले यो नीति र कार्यक्रमलाई खासै महत्त्व दिएर छलफल गरिरहनुको पनि कुनै तुक छैन भन्ने मलाई लाग्छ।
यता सरकारका मन्त्री तथा सत्तापक्षका सांसदहरूले भने नीति तथा कार्यक्रमको बचाउ गरे।
हुँदैन। कति एक हदसम्म परम्परावादी भयो भन्ने कुरा ठिकै हो, तर त्यसभित्र पनि केही नयाँ कुराहरू, केही आशा लाग्दा कुराहरू आएका छन्। सरकारले अलिकति छोटो समयमा यो पछिल्लो गतिविधि, पछिल्लो सत्ता गठबन्धन परिवर्तन यावत कुराहरूले जुन किसिमको अहिलेको नीति तथा कार्यक्रम आएको छ, अब सन्तुष्टि भने त अब हेर्नुहोस्, त्यो सन्तुष्टिको त्यो मानक कति हो भन्ने कुरा त हामीले खोज्नुपर्छ। तुलनात्मक रूपमा यो राम्रै नीति तथा कार्यक्रम आएको छ भन्ने लाग्छ।
अघि भने कि जुन नीति कार्यक्रम आएको छ यसलाई कार्यान्वयन गर्नको लागि यथोचित बजेटको सुनिश्चितता र त्यसको कार्यान्वयनको ग्यारेन्टी भएन भने यसले चाहिँ कुनै परिणाम दिन सक्दैन। त्यसकारणले चाहिँ यो नीति कार्यक्रमले केही गरौँ भन्ने चाहिँ त्यो व्यक्त भएको, हाम्रो संविधानको स्पिरिटलाई बोकेको र चाहिँ सबै मन्त्रालयहरूको र आजको जनअपेक्षा बमोजिमका कार्यक्रमहरूलाई यसले चाहिँ प्रस्तुत गरेको छ।
सत्तापक्षका नेताहरूले नीति तथा कार्यक्रमले आशा जगाएको दावी गर्दै यसको कार्यान्वयनमा सबै पक्ष लाग्नुपर्नेमा जोड दिनुभयो।
सरकारको नीति तथा कार्यक्रमप्रति निजी क्षेत्र सकारात्मक देखिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले ठूला जलविद्युत परियोजना अघि बढाउने, नव उद्यम तथा रोजगारी सृजना गर्ने र बन्द तथा रुग्ण उद्योग सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्ने विषय सकारात्मक रहेको बताउनुभयो।
वास्तवमा यो नीति कार्यक्रममा जनरली चाहिँ प्राय नीति कार्यक्रमहरू आउँदाखेरि धेरै चिजहरू समेटिएरै आउने गरेको छ र आजको यो नीति कार्यक्रममा पनि भन्नाले यो एग्रिकल्चरदेखि लिएर टुरिज्मदेखि लिएर रोजगारी सिर्जना गर्ने चाहिँदेखि लिएर धेरै कुराहरू चाहिँ समेटिएको चाहिँ छ। यो अनुसार चाहिँ तपाईँको चाहिँ बजेट र त्यसलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ हुन चाहिँ सक्यो भने भन्नाले कार्यान्वयनमा चाहिँ गएर यसको रिजल्ट चाहिँ आयो भने त डेफिनेटली भन्नाले चाहिँ हुन्छ।
अब आजको नीति कार्यक्रममा चाहिँ प्राइभेट सेक्टरको मनोबललाई चाहिँ अलिकति उठाउने हिसाबले नै आएको छ हैन। तर जहिले पनि अब 60% जति त पुरानै हुन्छ हैन। त्यसलाई त्यसै कारण अब यो अहिले जुन पनि हामीले देख्यौँ जस्तै रोजगारी सिर्जना गर्ने र हाम्रो पलायन भएको युवाहरूलाई फेरि यहीँ रिटेन गर्ने कुराहरू हैन, ट्रेनिङका कुराहरू आयो, एकदमै त्यो चाहिँ राम्रो कुराहरू छ।
व्यवसायीहरूले नीति तथा कार्यक्रममा आएका विषय कार्यान्वयनमा जोड दिएका छन्। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सरकारको नीति तथा कार्यक्रम तपाईलाई कस्तो लाग्यो?
नीति तथा कार्यक्रम प्रस्तुत गर्नु मात्रै ठुलो कुरा होइन। नीति तथा कार्यक्रममा भएका चिजहरूलाई कार्यान्वयन पाटो कतिको सशक्त रूपले जान्छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ।
युवाहरूलाई जब हामीले हाम्रो देशमा रोक्न सक्दैनौँ तबसम्म अर्थतन्त्र सुध्रिन सक्दैन भन्ने लाग्छ र त्यस्ता खालका योजनाहरू बनाइएको चाहिँ पाइएन।
लागू भएको पाइँदैन, खास गरी कागजमा मात्रै सीमित हुँदै आएको छ र यस वर्षको नीति तथा कार्यक्रम पनि त्यस्तै हुने हो कि भन्ने शङ्का छ।
खास गरेर नेपालको सामाजिक आर्थिक परिवर्तन चाहिँ नि गर्न सकेको छैन।
कृषि उत्पादनमा बढी जोड दिएकोले केही हदसम्म र सिँचाइमा जोड दिएकोले गर्दा समग्र रूपमा ठिकै छ।
दिगो र दूरगामी महत्त्वको नहोला कि भन्ने आम प्रश्न उब्जिएको छ।
नाराहरू मिठा सुनिएका छन् तर कार्यान्वयन हेर्नुपर्ने स्थितिमा छ।
अरू उद्योगलाई राष्ट्रपतिबाट सम्बोधन भयो, त्यसलाई सञ्चालन गर्ने, तर जनकपुर चुरोट कारखानाको लागि सञ्चालन गर्ने एक शब्द पनि मैले सुनिएन।
कृषि, पर्यटन र ऊर्जा क्षेत्रलाई चाहिँ जुन रूपमा निरन्तर रूपमा चलिराखेको छ त्यसैलाई केही परिमार्जन गरेर प्रस्तुत गर्ने काम भएको छ।
भू उपग्रह जस्तो सम्म पुग्ने नेपालको जुन नीति छ, मलाई लाग्छ कि यो कोष कहाँबाट आउला त्यसको चाहिँ कुरा भएन, त्यसैले यो त्रुटिपूर्ण छ।
सरकार पनि जो बनिरहने बदलिरहने जुन एउटा अस्थिर प्रकारको चाहिँ राजनीतिक अवस्था छ, त्यसमा चाहिँ यो समसामयिक र सान्दर्भिक छ।
एयरपोर्टको बाटो जान नपाएपछि पैदल हिँडेर भए पनि अमेरिका पुग्नेहरूको भिड बढेकै छ नेपालमा। तर अब आजको नीति तथा कार्यक्रमलाई त्यो भिडलाई नियन्त्रण गर्ने वा नेपालीहरूलाई आन्तरिक रूपमा व्यवस्थापन गर्न सक्ने र नेपालीहरूलाई विदेश जानबाट रोक्न सक्ने स्थिति देखिन्न।
नेपाल सरकारले अक्षरतः नीति तथा कार्यक्रममा मात्र नल्याएर लागू गर्यो भने यो देश र जनताको पक्षमा छ।
ठुलो आकाङ्क्षा राख्छ तर त्यसको परिणामहरू देखिँदैन।
युवाहरूलाई जुन शैक्षिकदेखि लिएर प्रविधिको क्षेत्रमा पनि युवाहरूलाई लोन दिने कुराहरू छन्, शैक्षिक क्षेत्रमा यी कुराहरू महत्त्वपूर्ण रूपमा छन्।
मजदुरीका लागि भारतको कश्मीर पुर्याएर बन्धक बनाइएका 35 जना नेपालीको उद्धार गरिएको छ। सर्लाही, महोत्तरी र धनुषाका नेपालीलाई दैनिक 1100 रुपियाँ ज्याला पाउने गरी ठेकेदारले जम्मू पुर्याएका थिए। तर उनीहरूलाई पछि कश्मीरको श्रीनगर बडगाङ पुर्याइएको पाइएको छ। त्यहाँ भारतीय ठेकेदारले नेपाली मजदुरहरूलाई श्रम शोषण र यातना दिएर काममा लगाइरहेका थिए। पीडितका अनुसार उनीहरूलाई पुग्ने गरी खाना समेत दिइएको थिएन। 3 महिनादेखि पारिश्रमिक नदिएको, थुनेर राख्ने, कडा निगरानीमा काममा लगाउने जस्ता व्यवहार गरिएको थियो। सबैको मोबाइल समेत खोसिएको थियो।
काश्मीर लिएर जाँदाखेरि त्यसले के गर्यो त राति सबैलाई राख्यो, आज ढिलो भयो खाना अहिले नखाऊँ भोलि खाऊँ भनेर भन्यो। ल हुन्छ भनेर कोठा एकदम पर्थ्यो, सबैजना मिलेर साफ गर्यो। साफ गरिसकेपछि कोठामा बस्दाखेरि त्यो पालो पुलो ल्याउँदै अफिसमा लिएर जाँदै अनि मोबाइल खोस्यो, पैसा खोस्यो।
सबै खोसेर नेपालको त्यो नागरिकताहरू खोज्दै भन्दै त्यस्तो गऱ्यो, पठाउँदै रुममा धेरै बोल्यो भने यहाँ काटिदिन्छु मारिदिन्छु, 7वटा नेपालीलाई मैले गोली हानेर मारेर पोको पारेर फालेको नहरमा भनेर भन्यो।
सामाजिक कार्यमा संलग्न सर्लाहीका सरोज राई समक्ष यो सूचना पुगेपछि उद्धारको पहल भएको थियो। दिल्लीस्थित नेपाली दूतावास र किन इन्डिया संस्थाको समन्वयमा कश्मीरबाट उद्धार गरी नेपालीहरूलाई दिल्ली ल्याइएको हो। उद्धार गरिएकामा सबैभन्दा बढी महोत्तरीका 23 जना छन्, तीमध्ये 6 जना नाबालिग छन्। हाल उनीहरूलाई दिल्लीस्थित नेपाली दूतावासको आश्रयमा राखिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, 2 महिना नपुग्दै सत्ता गठबन्धनमा खटपट देखिनु र वैकल्पिक गठबन्धनको खेल हुनुलाई के भन्ने? ए अस्थिर राजनीति, बी सिद्धान्त बिनाको गठबन्धन र सी सत्ता मोह। जनमतको अन्तिम परिणाम यस्तो छ, ए अस्थिर राजनीतिमा 28%, बी सिद्धान्त बिनाको गठबन्धनमा 23% र सी सत्ता मोहमा 49% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सहकारी ठगी छानबिनको विषय किन जटिल बनेको होला? ए स्वार्थ बाजिएर, बी आफ्नै नेता मुछिने डर र सी नागरिकको पीडा नबुझेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्य सहितको 16औं पञ्चवर्षीय योजना स्वीकृति लगायतका समाचार बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको अवधारणा समेटिएको 16औं पञ्चवर्षीय योजना स्वीकृत गरेको छ। आगामी 5 वर्षमा नेपालको आर्थिक तथा रोजगारी वृद्धि र संघीय संरचनाका लागि वित्तीय व्यवस्थापनको उद्देश्यसहित 16औं योजना ल्याउन लागि छ। तर समय सापेक्ष ढंगबाट योजना बन्न नसकेकाले कार्यान्वयनको चुनौती बढेको विज्ञको टिप्पणी छ।
सरकारले आगामी 5 वर्षको राष्ट्रिय योजना पारित गर्दा राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्ने सोच राखेको छ। सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्दै मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्ने योजना तय गरिएको छ। औसत आर्थिक वृद्धि दर 7.1% कायम गर्ने, 11% बेरोजगारीलाई आउँदो 5 वर्षभित्र 5%मा झार्ने, प्रति व्यक्ति आय 2413 अमेरिकी डलर पुर्याउने जस्ता महत्वाकांक्षी लक्ष्य राखिएको 16औं योजना उत्पादन क्षेत्रमा लगानी तथा रोजगारी लक्षित भनिएको छ।
गरिबी बेरोजगारीबाट चाहिँ गुज्रिरहेको जनसङ्ख्यालाई चाहिँ हामीले त्यहाँ रोजगारी प्रदान गर्न सक्ने भयौँ, जसले गर्दाखेरि यो वैदेशिक रोजगारीमा जाने विषयलाई पनि यसले सम्बोधन गर्ने भयो। त्यसपछि अरू जस्तो यो हामीले सुशासनका कुराहरूलाई चाहिँ त्यहाँ इङ्गित गरेका छौँ, त्यहाँ समावेश गरेका छौँ। त्यसले पनि हाम्रो रिफर्मलाई धेरै बढावा दिन्छ र यो हाम्रो समग्र रिफर्म भइसकेपछि के हुन्छ त भन्दाखेरि यो अर्थतन्त्रको सुधारदेखि हाम्रा चाहिने शासकीय प्रणालीहरूमा सुधार गर्ने कुराहरू हुन्छ।
अति कम विकसित मुलुकबाट स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयनमा जोड दिए पनि ठोस योजना भने छैन। 16औं पञ्चवर्षीय योजना साङ्केतिक बनाइएकाले यसका आधारमा मन्त्रालय, प्रदेश र स्थानीय तहले योजना तर्जुमा गर्न सक्ने आयोगको भनाइ छ। तर बदलिएको परिस्थितिको मूल्याङ्कन बिनै ल्याइएको योजनाले युवा रोजगारीका साथै निजी क्षेत्रको लगानीको पक्षलाई कार्यान्वयन तहमा समेट्न नसकिएको जानकारको टिप्पणी छ।
अहिलेको योजना पहिलेको भन्दा फरक कुन मानेमा छ त भन्दाखेरि यो इन्डिकेटिभ प्लान हो। यसले डिटेल चाहिँ हरेक साना साना कुराहरू यसले राखेको छैन। यसले एउटा मार्गदर्शन दिने खालको साङ्केतिक खालको विषय यो यसले योजना छ र यसले दिएको इन्डिकेसनको आधारमा हरेक मन्त्रालयले छुट्टै कार्ययोजना डिटेल बनाउनु पर्ने हुन्छ, प्रदेशले त्यसै अनुसारका योजनाहरू बनाउनु पर्ने हुन्छ, स्थानीय तहले त्यसै अनुसार योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। यो चाहिँ एउटा मार्गदर्शनको रूपमा।
बजारले मागेको सिप, ज्ञान र सरकारले दिएको शिक्षाको बीच तारतम्यता छैन।
केही वर्षमा हामीले करिब करिब झन्डै झन्डै 50% जति शिक्षा र सिप हासिल गर्छन् त्यो बजारमा काम नलाग्ने किसिमको छ भनेर एउटा अध्ययनले पनि देखाएको छ। त्यसकारणले यी यावत समस्यालाई सम्बोधन गरेर लगानी कसरी बढाउने, हाम्रो कुल ग्राहस्थ उत्पादन कसरी बढाउने, सरकारको खर्च कसरी बढाउने, सुशासन कसरी कायम गर्ने भने त्यतातिर बढी ध्यान दिनु पर्थ्यो। त्यसकारणले अलिकति अझै पनि कर्मकाण्डी भयो, ठ्याक्कै रूपान्तरणकारी आवधिक योजना भएन जस्तो लाग्छ मलाई।
कृषि उत्पादन बढाउने, युवा रोजगारी सिर्जना गर्ने र पूर्वाधारमा लगानी गर्ने जस्ता लक्ष्य पनि अमूर्त भएको विज्ञको भनाइ छ। जबकि अहिले पनि समस्या भनेको कार्यान्वयन हो। महत्वाकांक्षी योजना बनाउने तर कार्यान्वयन फितलो हुने प्रवृत्ति नहट्दासम्म विकास र समृद्धिको लक्ष्य भेट्न सधैँ मुस्किल हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चीनको 2 दिने भ्रमणका लागि बिहिबार बेजिङ जाने हुनुभएको छ। पाँचौं कार्यकालका लागि राष्ट्रपति पद सम्हाले यता पुटिनको यो पहिलो विदेश भ्रमण हुनेछ। रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनले आज एक विज्ञप्ति जारी गर्दै चिनिया समकक्षी सी चिनफिङको आमन्त्रणमा यही मे 16 र 17 गरी 2 दिन चीनको राजकीय भ्रमण गर्ने तय भएको जनाएको हो। विज्ञप्तिमा दुई राष्ट्रपतिबीच हुने भेटवार्तामा दुई देशबीचको बृहत साझेदारी र रणनीतिक अन्तर्क्रियाका समग्र पक्षहरूमा विस्तृत छलफल हुने जनाइएको छ। पुटिन र सीले महत्त्वपूर्ण अन्तर्राष्ट्रिय र क्षेत्रीय मुद्दामा पनि छलफल गर्ने विज्ञप्तिमा उल्लेख छ। चिनिया विदेश मन्त्रालयले पनि पुटिन भ्रमणको पुष्टि गरेको छ। पुटिनले आफ्नो यो भ्रमणलाई चिनिया राष्ट्रपति सी चिनफिङसँगको गहिरिदो साझेदारीलाई थप प्रबल बनाउन उपयोग गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले टिप्पणी गरेका छन्। सन् 2022 को फेब्रुअरीमा युक्रेनमाथि आक्रमण सुरु गर्नु केही दिनअघि पुटिन बेजिङ पुग्दा दुवै राष्ट्रपतिले दुई राष्ट्रबीचको सम्बन्धमा कुनै सीमा नभएको घोषणा समेत गरेका थिए। रुसले युक्रेनमाथि गरेको आक्रमणको चीनले अहिलेसम्म भत्सना गरेको छैन भने सोही विषयलाई लिएर पश्चिमा देशले लगाएको आर्थिक प्रतिबन्धलाई पनि बेजिङले साथ दिएको छैन। सन् 2023 को मार्चमा राष्ट्रपति सीले मस्को भ्रमण गर्नुभएको थियो भने सोही वर्षको अक्टोबरमा बेल्ट एन्ड रोड फोरममा सहभागी हुन पुटिन बेजिङ पुग्नु भएको थियो। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पेरिस ओलम्पिकको दक्षिण एसियाली टेबल टेनिस छनौट अन्तर्गत आज स्यान्टु श्रेष्ठ र संयोग कपालीले जित दर्ता गरेका छन्। आजको जितसँगै संयोग सेमिफाइनलमा प्रवेश गरेका छन् भने स्यान्टु एक खेल अगावै सेमिफाइनल पुगिसकेका थिए। स्यान्टुले श्रीलङ्काका जयशङ्का डिसिल्भालाई 4-0 को सोझो सेटमा हराएका हुन्। पहिलो सेट उनले 11-6 ले जितेका थिए। त्यसपछिको एक सेट 11-8 र दुई सेट 11-5 ले जित्दै अपराजित रहेर सेमिफाइनल प्रवेश गरेका हुन्। लगातार दोस्रो जितसहित उनी हिजो नै सेमिफाइनल प्रवेश गरेका थिए। उनले हिजो मालदिप्सका अहमद अखियर र बङ्गलादेशका सोनाम सोमालाई हराएका थिए। आजै भएको अर्को खेलमा संयोगले श्रीलङ्काका चामिरा जिनिगलाई 4-1 को सेटमा पराजित गरे। पहिलो 3 सेटमा संयोगले 11-8, 11-9 र 11-5 को सहज जित दर्ता गरेका थिए, तर त्यसपछिको सेटमा उनी 4-11 ले पराजित भए। पाँचौं सेटमा चामिरालाई 11-5 ले हराउँदै उनले सेमिफाइनलमा स्थान पक्का गरेका हुन्। हिजो भएको खेलमा मालदिप्सका मुसा अहमदसँग पराजित भए पनि बङ्गलादेशका हृदय अहमदलाई हराएका थिए। अब पुरुषतर्फको सेमिफाइनल र फाइनल खेल भोलि हुनेछन्। महिला र पुरुषतर्फका एक एकजना विजेताले पेरिस ओलम्पिक खेल्ने अवसर पाउनेछन्। इभाना थापा टेबल टेनिस छनौटको महिलातर्फ सेमिफाइनलमा प्रवेश गरेकी छन्। समूहको 2 को विजेता बनेकी उनले क्वार्टर फाइनलमा बाई पाएर सेमिफाइनल प्रवेश गरेकी हुन्। नेपालकी कीर्तिमानी 9 पटककी राष्ट्रिय च्याम्पियन नबिता श्रेष्ठ भने क्वार्टर फाइनलमा पराजित भएकी छन्। लैनचौरको टेबल टेनिस कबड हलमा भएको प्रतियोगिताको समूह 2 मा आज इभाना थापाले बङ्गलादेशकी सादिया रहमानलाई 4-3 को प्रतिस्पर्धात्मक सेटमा हराएकी हुन्। सुरुवाती 3 सेटमा उनले 11-7, 11-6 र 11-3 को जितसहित 3-0 को अग्रता बनाएकी थिइन्, तर त्यसपछिका 3 सेटमा उनी 13-15, 9-11 र 11-13 ले पराजित भएकी थिइन्। अन्तिम तथा निर्णायक सेट 11-7 को जित दर्ता गरेकी उनले क्वार्टर फाइनलमा बाई पाएकी थिइन्। हिजो भएको खेलमा उनले श्रीलङ्काकी इसारा मथुराङ्गीलाई हराएकी थिइन्। आजै भएको समूह 3 को खेलमा नबिता श्रेष्ठले बङ्गलादेशकी इब्राहिम मिस्खालाई 4-1 ले पराजित गरिन्। पहिलो सेटमा 13-11 को जित दर्ता गरेकी नबिता दोस्रो सेटमा 5-11 ले पराजित भइन्। त्यसपछिका सेट 11-9, 11-7 र 13-11 ले इब्राहिमलाई हराएकी थिइन्। उनी अपराजित रहँदै क्वार्टर फाइनलमा प्रवेश गरेकी थिइन्, तर निकै प्रतिस्पर्धात्मक क्वार्टर फाइनलमा उनी 4-3 ले पराजित भइन्। उनी विरुद्ध श्रीलङ्काकी इसाराले 11-8, 11-4 र 11-6 को जितसहित 3-0 को अग्रता लिएकी थिइन्। त्यसपछि नबिताले 11-13, 5-11 र 2-11 को पुनरागमन गरेपछि खेल 3-3 को बराबरी भएको थियो। तर अन्तिम सेटमा नबिता 11-5 ले पराजित भइन्। यससँगै नबिताको ओलम्पिक छनौटको सम्भावना पनि समाप्त भएको हो। युएई विरुद्ध फिफा विश्वकप छनौट खेल्ने नेपाली राष्ट्रिय फुटबल टिमको प्रारम्भिक टोलीको आज घोषणा भएको छ। प्रशिक्षक भिन्चेन्जो अल्बर्तो एनिसले आज नेपाली टिमको घोषणा गरेका हुन्। नेपाली टिमको गोलकिपरमा 4 खेलाडी बोलाइएको अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। नेपाली टिमको डिफेन्डरमा अभिषेक लिम्बू, अनन्त तामाङ, विमल पाण्डे, विशाल बस्नेत, छिरिङ लामा, रोहित चन्द, सनिस श्रेष्ठ, सौभाग्य राई, अजय चौधरी र योगेश गुरुङ रहेका छन्। त्यसैगरी मिडफिल्डर भरत खवास फेरि टिममा फर्किएका छन्। भरतसँगै लाकेन लिम्बू, मणिकुमार लामा, मनिष डागी, बसन्त जिम्बा, फतेमान घले, रोहन कार्की र सुमित श्रेष्ठ टोलीमा छन्। फरवार्डहरू अन्जन विष्ट, दिनेश हेन्जन, जिलेस्पी जङ कार्की, युसुफ थपलिया, समीर तामाङ र सञ्जीव विष्ट पनि नेपाली टिममा रहेका छन्। नेपालले यही जेठ 24 गते युएईसँग होम गेम खेल्ने तालिका छ। यो खेल दशरथ रङ्गशालामा नहुने भएपछि एन्फाले अहिले न्युट्रल भेन्यूको खोजी गरिरहेको छ। युएईसँगको खेलपछि नेपालले यमनसँग अवे खेल खेल्नेछ। संघीय संसदको संयुक्त बैठकमा आज प्रस्तुत गरिएको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा क्रिकेट रङ्गशाला निर्माणले प्राथमिकता पाएको छ। नीति तथा कार्यक्रममा देशका 5 क्रिकेट मैदानको निर्माण गर्ने उल्लेख छ। नीति तथा कार्यक्रममा खेल पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राख्ने उल्लेख गर्दै काठमाडौँको मूलपानी, मोरङको विराटनगर र कैलालीको फाप्ला क्रिकेट रङ्गशाला निर्माणलाई प्राथमिकता दिने उल्लेख छ। यस्तै चितवनको भरतपुर स्थित गौतम बुद्ध क्रिकेट रङ्गशाला सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीमा बनाउने तयारी छ। किर्तिपुरको क्रिकेट मैदानको स्तर उन्नति सहित थप निर्माण कार्यलाई प्राथमिकताका साथ अघि बढाउने कार्यक्रममा उल्लेख छ। यो मैदानमा फ्लड लाइट राख्ने भनिए पनि 2 वर्षसम्म राख्न सकिएको छैन। खेलाडी खोजी गर्नका लागि सरकारले राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्नेछ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजनाका साथै अन्तर्राष्ट्रिय खेलकुदमा नेपालको सहभागिता बढाउने सरकारको कार्यक्रममा उल्लेख छ। आधुनिक प्रविधियुक्त खेलको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने सरकारको तयारी छ। खेलकुदमा महिला सहभागिता बढाउने लक्ष्य छ भने खेलाडीको सम्मान र वृत्ति विकासमा विशेष कार्यक्रम सञ्चालन गर्नेसम्म कार्यक्रम सरकारले घोषणा गरेको छ। टी20 विश्वकप खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टिममा दुईजना स्पिनर छन्, ललित नारायण राजवंशी र सागर ढकाल। अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपको टिममा पर्नु सागर ढकालका लागि ऐतिहासिक अवसर पनि हो। युवा खेलाडी सागर 6 वर्ष अघि भारतमा भएको उमेर समूहको प्रतियोगितासँगै चर्चामा आएका थिए।
6 वर्षअघि भारतमा भएको उमेर समूहको एक प्रतियोगितामा अफगानिस्तानसँग खेलेपछि सागर ढकालको नाम नेपाली क्रिकेट वृत्तमा चर्चामा आएको हो। सो खेलमा उनले 10 ओभर बलिङ गरेर 3 मेडन राख्दै 4 विकेट लिएर 29 रन मात्र प्रदान गरेका थिए। त्यससँगै अन्डर 19 एसिया कप खेल्ने नेपाली टिममा पनि सागर छनौट भएका थिए। अन्तर्राष्ट्रिय खेलमा धेरै अवसर नपाएका उनले Pokhara Premier League, Dhangadhi Premier League र एभरेस्ट प्रिमियर लिग जस्ता घरेलु फ्रेन्चाइज लिग प्रतियोगिता भने खेलिसकेका छन्। चितवन टाइगर्सलाई उनले एभरेस्ट प्रिमियर लिगको उपाधि समेत जिताएका छन्। प्रधानमन्त्री कपमा उनले नेपाल पुलिस क्लबबाट खेल्दै आइरहेका छन्। एसिसी इस्टर्न सिरिज प्रतियोगिता खेल्ने अवसर पाएका उनले त्यहाँ नेपाललाई उपाधि दिलाउन सहयोग गरेका थिए। फाइनल खेलमा मात्र उनले हङकङको 5 विकेट लिएका थिए। चीन विरुद्ध लिएको 6 विकेट उनको अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन हो।
सागर ढकालले 2 वर्षअघि अल इमिरेट्समा भएको 4 देशीय सिरिजमा ओमान विरुद्ध T20I debut गरेका थिए। त्यसपछि उनले 3 T20I खेलेका छन्। राष्ट्रिय टोलीमा पहिलो रोजाइमा नपर्दा उनले खेलका लागि लामै समय कुर्नु पर्यो, तर घरेलु लिगमा लगातार एकनासे प्रदर्शन गरिरहे। T20 अन्तर्राष्ट्रियमा डेब्यू गरेकै साल उनले युएईको शारजाहमा पपुवा न्युगिनीसँग खेल्दै एक दिवसीय क्रिकेटमा डेब्यू गरे। पछि लिग 2 का लागि अमेरिका गएर पनि उनले मौका भने पाएनन्। राष्ट्रिय टिममा धेरै मौका नपाइरहेका सागरले नेपाल ए टिम बनेपछि भने अवसर पाएका थिए। उनले आयरल्यान्ड ए र वेस्ट इन्डिज ए विरुद्ध प्रशस्त खेल्न समय पाए। त्यहाँ गरेको प्रदर्शनले उनलाई विश्वकप खेल्ने नेपालको टिममा पुर्याएको छ। ललित नहुँदा एसियाली खेलकुद खेल्न नेपाली टिममा परेका सागरले अहिले भने राष्ट्रिय टिममा आफ्नै मुख्य स्थान बनाएका छन्। अघिल्लो विश्वकप खेलेका सबैजसो खेलाडीले लामो समय नेपाली टिमबाट अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छन्। वेस्ट इन्डिजको पिच स्पिनर मैत्री भएकाले उनले बङ्गलादेश र दक्षिण अफ्रिकासँगको खेलमा अवसर पाउन सक्नेछन्। 22 वर्षीय खेलाडी सागर नेपाली क्रिकेटमा लामो रेसको घोडा बन्ने ठूलो सम्भावना छ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।